Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म बर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
फिल्म राम्रो छ। अब जसरी मैले मेरो छोरीलाई माया गर्दैछु, यहाँ अब बाबा र छोराको प्रेमलाई दर्शाइएको छ, मलाई एकदम राम्रो लाग्यो। तपाईँहरू पनि आएर हेरिदिनुहोस्। त्यति एकदम सर्ट एन्ड स्विट त्यही नै हो।
तपाईँ सिनेमामा पनि सन्तान प्रेम देखाइएको छ, तपाईँको सन्तान प्रेम पनि एकदमै धेरै रुचाइएको छ, कसरी रिलेट गर्नुहुन्छ?
अब विशेष अब एउटा बाबाले जसरी बच्चालाई माया गरिरहेको छ, मैले पनि त्यही नै गरिरहेको हो। अनि त्यही चिज आफूले देख्दा अलिकति भावुक चाहिँ म भएको हो। जसरी बाबालाई यो फिल्म डेडिकेट गरिएको छ, हरेक छोराछोरीले हेर्नु आवश्यक ठान्दछु। Thank you.
Thank you so much, thank you.
आऊ, मेरो पार्टनर हुनुहुन्छ उहाँ चाहिँ।
नमस्ते।
Thank you, thank you.
ल,
के फिल्मको बारेमा?
सिनेमा कस्तो लाग्यो यहाँहरूलाई? अलिकति अगाडि।
first
cinema एकदमै रमाइलो थियो, एकदमै टची थियो। मैले पनि एट the and ड्याडीलाई मेसेज गर्न खोजिरहेको थिएँ, तर यतिखेर सुतिसकेको छ होइन, सो डिस्टर्ब हुन्छ भनेर चाहिँ गरिनँ। भोलि बिहान उठ्ने बित्तिकै म मेसेज गर्छु।
के कुराले छोयो सिनेमाभित्र?
एउटा अभियसली आप्पा भन्ने बित्तिकै एउटा फादर सनको स्टोरी छ होइन, ट्रेलरमा सबैले हेरिसक्नु भएको छ। र एउटा बाउ र छोराको नै स्टोरी देखाइएको छ र म I can relate, किनभने म पनि आफ्नो ड्याडलाई अझ धेरै माया गर्छु। सो मलाई त्यो हिसाबले चाहिँ मोर देन मम, त्यही भएर चाहिँ अलिकति टच भएको थियो मलाई चाहिँ।
more than mom.
अलिसालाई कस्तो लाग्यो?
मलाई नि एकदमै राम्रो लाग्यो। मैले पनि एकदमै रिलेट गरेँ वर्षाले भने जस्तै, because म फ्यामिलीको सिङ्गल चाइल्ड प्लस मेरो ड्याडी चाहिँ मलाई एकदमै प्याम्पर गर्नुहुन्छ कि, अनि त्यो इमोसनल सिन्सहरूमा म आफै इमोसनल एकदमै भइराखेको थिएँ, जसरी आफ्नो ड्याडीहरूले सेक्रिफाइस गर्छ आफ्नो बच्चाहरूको लागि, that was really touchy. अनि जब छोराछोरी ठुलो हुन्छ, लाइक मेरै एजको या युथहरू भनौँ होइन, अलि टिनेजर्सहरू स्पेसली है, अलि लजाउने, आफ्नो मम्मी ड्याडीलाई इन्ट्रोड्युस गर्न पनि अलि उनीहरूको इगो प्रब्लम बढ्ने, एटिट्युड देखाउने, अनि अलिक फर ग्रान्टेड लिने आफ्नो पेरेन्ट्सहरूलाई हुन्छ होइन, जुन मैले चाहिँ गर्दैन।
टिनेजर्सहरू या
सो म अरूलाई पनि नगर भन्छु, आफ्नो मम्मी ड्याडीको भ्यालु बुझ्नु भनेर भन्छु। सो त्यही हो, that is the message. So I think
र मेरो भाइहरू पनि टिनेजमै हो होइन, भर्खरै एसएलसी दिएको छ, एसइई दिएको छ होइन। डेफिनेटली उनीहरूलाई पनि लिएर आएर म हेराउँछु
अनि ए लिएको छ।
आफ्नो प्यारेन्ट्सलाई कतिसम्म रेस्पेक्ट, कतिसम्म माया गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ।
फादर्स डे स्पेसल म्यासेज छ कि
I love you daddy.
अलिसाको?
मेरो पनि त्यही हो, मेरो ड्याडी चाहिँ यस्तो मेम्बर हो मेरो फ्यामिलीको होइन, जुन चिजमा म अनसक्सेसफुल हुन्छु त्यति बेला तिमी सक्दैन नगर भनेर भन्छ अरूले होइन, but my father is the only one जसले चाहिँ भन्छ होइन तिमी नेक्स्ट टाइम गर्न सक्छौ भनेर त्यो इन्करेजमेन्ट दिने, that is my father. So म ड्याडीलाई पनि
Daddy is always father.
म ड्याडीलाई पनि त्यही भन्न चाहन्छु, that I do appreciate everything होइन, उहाँले जसरी मलाई दुःख गरेर हुर्काउनु भएको छ, I do respect that, अनि I love you भन्न चाहन्छु मेरो ड्याडीलाई पनि।
Thank you so much यहाँलाई, thank you.
Thank you, thank you.
Thank you.
ए एकदम राम्रो छ है। यो चाहिँ अब मेरै मुभी हो होइन गाइज, मेरो मात्र होइन हामी सबैजनाको एकदम राम्रो छ होइन। यस्तो खालको मुभी चाहिन्छ, रियल हुन्छ नि, भित्रको यो सोल नै छ क्या हुन्छ नि यसमा हुन्छ नि।
आफूलाई कति रिलेट गर्नुभयो सिनेमामा?
रिलेट गर्छु म होइन, गरेँ पनि, सबैजनाले गर्छ।
फादरलाई कतिको मिस हुन्छ फिल्म हेर्दा?
मलाई आफ्नै बाउ जस्तो लाग्यो होइन हुन्छ नि त्यहाँ हेर्ने बेला, त्यही हो।
के हुन्छ तपाईँको फादरको लागि, तपाईँको आफ्नै फादरको लागि म्यासेज दिनु पऱ्यो भने यहाँबाट?
मैले नै मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन खासमा। अब म यता छु होइन, अब जे होस् हामी नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा छ नि, रिलेटेड भयो।
मुभी हेरेपछि चाहिँ केही रियलाइजेसन भयो तपाईँलाई, अझै मैले ड्याडीलाई अझै धेरै रेस्पेक्ट गर्नुपर्ने रहेछ?
म एभ्री डे फिल गर्छु यस्तो कुरा होइन, त्यही हो गाइस। धेरै त खासै केही छैन, मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले, जे होस् बुझ्नुपर्छ हामीले, त्यही हो गाइज। Thank you सबैजनालाई।
तपाईँको यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले जहिले भनिरहेको छु है, राम्रो चाहन्छु म सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस् होइन, सबैजनाको लाइफ राम्रै होस् भन्न चाहन्छु।
भर्खरै तपाईँको गीत पनि आएको छ, मन पनि पराइरहनु भएको छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
मन पराउनु हुने सबैजनाको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक उफ्रिने नाच्ने दारू खाने झ्याप हुनेहरूको लागि यो गाना। जस अब मन नपराउनेहरूको लागि हजुर झ्याप नहुनेहरूको लागि यस्तो गाना भनेको जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यही माथि हिपहप होइन, त्यही भएर पनि सबै थरी गाना हुन्छ, त्यही हो।
झ्याप नहुनेको लागि गाना आउँछ कि आउँदैन भिटेनजी? झ्याप नहुनेहरूको लागि।
ओके, भोलि फादर्स डे पनि छ र सम्पूर्ण बुवाहरूको लागि के भन्न चाहनुहुन्छ? आफ्नो ड्याडको लागि के प्लान गर्नुभएको छ तपाईँले?
ए भोलि फादर्स डे खै मैले खासै केही प्लान गरेको थिएन, मलाई थाहा पनि थिएन फादर्स डे भनेर होइन, गर्नु पर्ला plan.
Thank you so much,
Thank you,
हुन्छ,
bye bye.
thank you so much, thank you.
हस्, thank you, धन्यवाद सबैजनालाई, नमस्ते।
मेरो ब्रदर फिल्म कस्तो लाग्यो सर यहाँलाई?
फिल्म एकदमै इमोसनल थियो। अनि since I also grew up without a father, अनि मेरो चाहिँ एकदमै स्टोरीसँग मिल्यो।
त्यो फेजलाई कसरी सम्झिनु भयो, रिलेट गर्नुभयो सिनेमामा?
Definitely it's a sad story होइन, तर स्टोरी लाइफमा अप्स एन्ड डाउन्स सबैजनाको हुन्छ, अनि अब हरेस खानु भएन होइन। अनि अब प्रायः हाम्रो नेपाली समाजमा यही कथा छ कि आफ्नो बाउसँग धेरै क्लोज हुँदैन क्या छोराछोरीहरू, डराउँछ होइन। I think that's not right जस्तो लाग्छ। छोराछोरीहरूलाई अलिक ओपन अप भएर बाउहरूसँग साथी जस्तै, अनि फेरि अब बाउहरू पनि त्यस्तै हुन्छ क्या फेरि, अब they cannot really open up with the children, छोराछोरीसँग उनीहरू पनि खुलेर बात गर्दैन। त्यो अलिकति यो अभावलाई चाहिँ अलिकति रियलाइज गराएको जस्तो लाग्यो मलाई यो स्टोरीले।
यति लामो करियरमा तपाईँले कति धेरै बुवाहरूको आशीर्वाद पाउनुभयो होइन? फादर्स डे स्पेसल पनि आउँदैछ, तपाईँलाई माया दिने आशीर्वाद दिने तमाम बुवाहरूलाई के भन्नुहुन्छ मिडियाको थ्रुबाट आज?
सम्पूर्ण बुवाहरूलाई अब कतिजनाको छोराछोरी नभए पनि अथवा कतिजना बुवाहरूको पनि फेरि बुवाहरू नभए पनि होइन, अब सबैजनालाई पोजिटिभ मेसेज, अहिलेसम्म बिग्रेको रिलेसन्सहरूलाई मनमा नराखिकन you can start a new relation होइन, नयाँ सम्बन्ध बढाउन सक्छ, जोड्न सकिन्छ भनेर भन्न चाहन्छु।
Thank you so much sir, thank you.
Thanks a lot.
लाग्यो। राम्रो कथा, राम्रो काम, एकदमै मजा लाग्यो र मैले पनि मेरो आप्पालाई मिस गरेँ। धन्यवाद। के वर्षले 200 भनेको थियो।
हेलो, तपाईँहरूलाई congratulations।
Thank you, thank you very much.
Thank you so much.
तपाईँहरूले यो फर्स्ट टाइम त पक्कै हेर्नु भएन होला।
लास्टको क्लाइम्याक्स चाहिँ हामीले फर्स्ट टाइम हेरेको।
ओके, अब भोलिबाट फिल्म रिलिज हुँदैछ, नर्भसनेस कतिको छ र एक्साइटमेन्ट चाहिँ के को लागि हुनुहुन्छ?
नर्भस त अभियसली छु है, आज प्रिमियरमा पनि हेरेँ। एक्साइटेड अभियसली, अब आफूलाई स्क्रिनमा देख्नु पाउँदा सो ह्याप्पी क्या। या
अलोनाजी, अब तपाईँ दुवैजनाको फर्स्ट फिल्म होइन, आफूले चाहिँ कति चाहिँ दिन सके जस्तो लाग्यो स्क्रिनमा आफ्नो काम?
हजुर, हामी दुवैजनाको फर्स्ट है, हाम्रो डेब्यू हो, सरी। अनि मलाई चाहिँ लाग्छ होइन, बिङ ए न्यू कमर, हामीले हाम्रो तर्फबाट हामीले 100% दिएको छौँ। अन्त सबैजनाको अब मुभी सकेर पनि फिडब्याक हेर्दा पनि उनीहरूले पनि भन्दैछ कि फर्स्ट टाइम त्यस्तो देखेको छैन भनेर जस्तो खुसी लागिरहेको छ। सो I think हामीले हाम्रो फर्स्ट टाइममा पनि 100% नै दिएको छौँ।
अनि सिद्धान्त, जस्तो अब ओभरअल फिल्म तपाईँलाई चाहिँ आप्पाको बेस्ट क्यारेक्टर को लाग्यो?
मलाई सोध्नु भएको, मलाई दया सरको क्यारेक्टर एकदमै मन पऱ्यो। क्यारेक्टर जुन त्यो रक्सी खाँदिनँ भनेर फ्याँकेको सिनमा म एकदमै त्यहाँ टच भएको त्यो क्यारेक्टर हो। सो दया सरको क्यारेक्टर मलाई बिर्खे क्यारेक्टर एकदम मन पऱ्यो, स्ट्रङ लाग्यो।
ओके, अलोनाको लागि चाहिँ?
मेरो लागि पनि दया दाईकै क्यारेक्टर एकदमै स्ट्रङ छ है, किनभने यो आप्पा मुभीमा उहाँले बुवाको रोल खेल्नु भएको छ। एन्ड अनदर थिङ is Aruna दिको, उहाँको पनि एकदमै मलाई एक्टिङ मन पऱ्यो है। उहाँ जुन चाहिँ लास्टमा त्यो फ्युनरल सिनमा रुएको छ, त्यति बेला म पनि एकदमै धेरै ज्यादा रुएँ है। सो उहाँको अन्त सबैजनाले आफ्नो क्यारेक्टर चाहिँ राम्ररी निभाउनु भएको छ।
डिरेक्टर साहब पनि हुनुहुन्छ।
ल म पनि पसेँ है।
र कङ्ग्रेचुलेसन्स, सबैजनाले चाहिँ फिल्म राम्रो भयो भनेर भन्नुभएको छ।
Thank you.
तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुभयो प्रिमियर पछाडि?
मान्छेको जातै असन्तुष्टको जात हो, त्यसले गर्दाखेरि त्यस्तो नराम्रो खालको असन्तुष्टि चाहिँ छैन, तर असन्तुष्ट भन्दाखेरि पनि मैले अझै केही गर्नु सक्छु कि जस्तो फिल त हुन्थ्यो। तर पनि मेरो ध्यान स्क्रिनमा भन्दाखेरि पनि स्क्रिन हेरिरहनुभएका तपाईँका सुन्दर सुन्दर नयनहरूमाथि थियो र त्यो नयनहरूको रियाक्सन चाहिँ मलाई एकदम मजा लागिरहेको थियो। त्यहीमा तपाईँहरू झन् यति बेसी सधैँ फिल्म हेरिरहने, एभ्री अदर उयो गरिरहने हुँदाखेरि तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्यो कि जस्तो चाहिँ मलाई फिल भयो। त्यसले गर्दा तपाईँहरूको फिडब्याक इन्टरेक्सनले चाहिँ मेरो डिसिजन अथवा मेरो एन्टायर इमोसनलाई चाहिँ तपाईँहरूकै फिडब्याकले गाइड गर्नेवाला छ।
के भोलिबाट फिल्म पब्लिक हुँदैछ होइन, रिलिज हुँदैछ र पब्लिकबाट चाहिँ के कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ फिल्मलाई लिएर?
पब्लिक त्यही पब्लिककोबाट चाहिँ अब कस्तो खालको भन्ने भने आज मैले तपाईँहरूलाई पत्रकार भन्दा पनि बेसी मैले एज अ पब्लिक हेर्न कोसिस गरिरहेको थिएँ। अनि यदि तपाईँ त्यो पब्लिक नै हुनुहुन्छ भने त म त एकदमै खुसी हो होइन। अनि भोलिको दिनमा पब्लिकबाट पनि राम्रो खालको नै फिडब्याक आउँछ भन्ने मैले एक्सपेक्ट गरिरहेको छु। अन्त किनभने फिल्मको सानो सानो यस्तो मोमेन्ट्सहरू छ जुन मोमेन्ट्समा मान्छेले आफैले आफैलाई रिलेट गर्नु सक्छ कि जस्तो मलाई लागिरहेको छ। अब त्यो चाहिँ भोलि नै थाहा पाउनेछ।
ओके, आप्पा यानि कि हाम्रो अभिनेता दयाहाङ राई हुनुहुन्छ, बधाई छ तपाईँहरूलाई।
धन्यवाद।
जति पनि उपस्थित हुनुभएको थियो उहाँहरूले चाहिँ फिल्म मन पर्यो भन्ने रेस्पोन्स दिनुभएको छ। तपाईँले यो फिल्म प्रिमियर सोमा चाहिँ तपाईँ कुन रूपमा हेर्नुहुन्छ? नर्मल्ली तपाईँ आफ्नो फिल्म एउटा क्यारेक्टर भएर, आफ्नो कलाकार भएर हेर्नुहुन्छ कि अडियन्स भएर हेर्नुहुन्छ?
म अडियन्स भएर हेर्छु आधी चाहिँ, अनि आधी चाहिँ आफ्नो कामको के भन्छ एउटा आफ्नो कामलाई कोतल्ने हुन्छ नि अर्को टाइपले हेर्छु, त्यसरी हेर्छु, दुईवटा तरिकाले। नर्मली चाहिँ अडियन्स भएर न्युट्रल भएर हेर्छु, मैले गरेको काम अथवा मैले गरेको यस्तो छ उस्तो छ भनेर होइन, नर्मल भएर हेर्छु, न्युट्रल भएर हेर्छु।
सिनेमाले पारिवारिक दायित्व कतिको बोध गरायो आफैलाई चाहिँ?
त्यो मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु होइन, बहुत छ।
आफ्नै घरमा पाहुना बन्ने छु भनेर गुनासो गर्नुभएको थियो एउटा अन्तर्वार्तामा।
हो, गुनासो होइन, रियालिटी हो त्यो, एकदमै रियालिटी हो। अहिले पनि मेरो छोरालाई एकदमै निन्द्रा लागेको थियो, ऊ 9:30 सुत्छ, यति बेलासम्म हेरेको थियो। अनि उसको टाइम आधी घन्टा एक घन्टा बढी गइसक्यो। अनि मैले उसलाई ऊ जान्छु भनेर उसलाई पठाएँ।
भाउजूको रियाक्सन के थियो सिनेमा हेरेर?
आज हामी त्यस्तो धेरै कुराकानी गर्नु पाएनौँ किनभने छोरालाई निन्द्रा लागेको कारणले। भोलि अब थाहा हुन्छ।
भनेपछि घरमा पाहुना नहुनको लागि चाहिँ अलिकति समय घरमा बढी दिनु पर्यो भन्ने कुरा आयो होला होइन? यसको मतलब तपाईँले सिनेमा अलिक कम गर्दै हुनुहुन्छ भनेर बुझ्ने हो?
केही समय गराएको थिएँ, अब फेरि त्यस्तै छ समय, यात्रा त्यस्तै छ। म आज भोलि नै बाहिर निस्किनुपर्छ, फर्केको भोलिपल्ट 4 दिन 5 दिन कति दिन आउँछु, त्यसपछि फेरि बाहिर निस्किनु छ। कुरा त उस्तै छ।
अरुणाजीको यसमा टोन चाहिँ अलिकति तपाईँले धेरै कसरत गर्नु पऱ्यो जस्तो लाग्यो होइन?
दिदी अलिक अगाडि आउने हो।
त्यो कसरी तपाईँले त्यो टोन चाहिँ निकाल्नुभयो, कति दिन सिक्नुभयो अथवा काहीँ सुन्नुभयो, के गर्नुभयो?
सेन्टरमै
त्यस्तो धेरै चाहिँ सुन्न मौका पाएको थिइनँ, किनभने म अर्को यहाँ काममा बिजी थिएँ। अनि जतिखेर हामी दुईजनाको एग्रिमेन्ट भयो त्यो फिल्ममा गर्ने भनेर, अनि त्यतिखेर चाहिँ अलि लास्ट लास्ट आवरतिर भइसकेको थियो। अनि 2 दिन अगाडि मात्र हामी पुगेका थियौँ सुट हुनुभन्दा अगाडि। अनि अर्को चाहिँ के हो भने म थिएटर गरिरहने भएको हुनाले त्यो त्यतातिर कस्तो भाषा बोलिन्छ भनेर अलिअलि मैले सोधिरहेको थिएँ साथीहरूसँग, त्यहाँको साथीहरूसँग, अनि अलिअलि ल्याउने कोसिस गरेको मात्रै हो।
तपाईँ ओभरअल फिल्म चाहिँ एउटा नर्मल दर्शक भएर हेर्दाखेरि कस्तो पाउनुभयो र सम्पूर्ण दर्शकहरूले चाहिँ कसरी लिनुहुन्छ होला आप्पा भन्ने फिल्मलाई?
लाइक अब एकचोटि चाहिँ सोच्नुहुन्छ होला, जसले जुन हाम्रो छोराहरूले बाबालाई I love you भन्न सक्दैन नि, उहाँहरूले चाहिँ एकचोटि साँच्चै नै के हो त, साँच्चै हाम्रो रिलेसन चाहिँ कसरी चाहिँ अलिकति फाटो ल्याएको छ या हामी कसरी चाहिँ बाबासँग नजिक हुने भन्ने चाहिँ एकचोटि सोच्नुहुन्छ कि जस्तो लाग्छ। छोरीले अभियसली छोरी बाबालाई माया गर्छन्, तर छोरा र बाबामा चाहिँ यो अलिकति ग्याप छ नि, त्यो कसरी फुलफिल गर्ने भन्ने चाहिँ सोच्नुहुन्छ होला।
दिदी आज कम हाँसेर बढी बोल्नुभयो, पनि आप्पाको असर हो।
बिस्तारै कम हाँस्ने कोसिस गर्दैछु।
र तपाईँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। आप्पा सफलताको शुभकामना।
Thank you, thank you so much.
उताबाट छोटो मिठो भोलिबाट फिल्म रिलिज हुँदैछ, दर्शकहरूको लागि केही विशेष सन्देश छ तपाईँहरूको लागि, उहाँहरूको लागि?
Thank you.
हजुर अहिले आइरहेको
होइन, यहीँबाट पनि भ्याउँछु होला अलिकति।
ए इम्पोर्टेन्ट छ क्या।
ल,
आज ठुलै चुनाव जिते जस्तो फिल भइरहेको छ। अगाडि यति धेरै माइक छ, सायद उम्मेदवार घोषणा गरेको दिन होला, उम्मेदवारी घोषणा गरेको दिन होला।
माइकहरू।
अब भोट मागे जसरी नै मैले माग्नु पऱ्यो दर्शक। भोलिदेखि चाहिँ नै भनेको अब नेपालमा चाहिँ असारको 13 गतेदेखि भनेको भोलिदेखि रिलिज हुँदैछ। नजिकको हलमा गएर हेरेर हामीलाई प्रतिक्रिया दिनु होला। इन्डियामा चाहिँ जुलाई 5 देखि अर्को हप्ता रिलिज हुँदैछ। त्यहाँ पनि हामीलाई प्रत्येकले एक एक भोट चाहिँ दिनु होला। धन्यवाद।
अरुणाजी छोटो मिठोमा के भन्न चाहनुहुन्छ? तपाईँको त्यो टोन एकचोटि ल्याइदिनुहुन्छ दर्शकहरूको लागि?
ला त्यस्तो त अब बिर्सिसकेँ नि हौ, धेरै अगाडिको कुरो।
अनमोलजीले हेल्प गर्नुहुन्छ होला।
त्यही
मलाई त आउँदैन।
त्यस्तो भन्न पाइँदैन नि डाइरेक्टर भएपछि, होइन?
ए आउँछ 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 आउँछ।
के भन्छु भने अब अहिलेसम्म त माया गरिरहनु भएको छ, अहिले पनि माया गर्नुहुन्छ भन्ने आशा छ हामी सबैलाई, विश्वास पनि छ। अनि एकचोटि बुवा र छोराको रिलेसनको लागि चाहिँ यो फिल्म हेरिदिनु होला भन्ने अनुरोध गर्छु। त्यही हो, अरू के भन्नु।
अरुणाजी छोटो मिठो।
आज मुभी हेऱ्यो हामीले स्क्रिनमा होइन, अन्त सबैजनाले राम्रो फिडब्याक दिँदैछ अनि हामीलाई विश्वास छ कि तपाईँहरूले पनि राम्रो फिडब्याक दिन्छ भनेर। एकपल्ट एकचोटि गइदिनुहोस् मुभी हलमा, हेरिदिनुहोस् अनि आफ्नो फिडब्याक्सहरू हामीलाई दिनुहोस्।
सिद्धान्त के भन्नुहुन्छ?
आज प्रिमियर सो भयो हाम्रो यहाँ, अनि मलाई एकदमै खुसी लाग्यो, लाइक सिनियर आर्टिस्टहरूले एप्रिसिएट गरिदिनु भयो काममा है। अनि सो त्यही भन्न चाहन्छु, हामीले गरेको मिहिनेत खेरो चाहिँ गएन रहेछ भन्ने चाहिँ हामीलाई फिल भयो। सो असार 13 गते भोलि तपाईँहरूको नजदिकको सिनेमाघरमा आप्पा रिलिज हुन गइरहेछ, प्लिज हेरिदिनु होला। Thank you.
अनमोलजी चाहिँ फर the first time तपाईँले दयाहाङ राईलाई आप्पा बनाउनु भएको छ, पिता बनाउनु भएको छ होइन स्क्रिनमा, र दयाहाङ राईको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के मेन्टालिटी लिएर फिल्म हलमा आउनुहोस् भनेर भन्न चाहनुहुन्छ?
दयाहाङ राई यति लिमिटेड एक्टर होइन होला कि ऊ खालि केटीसँग मात्रै रोमान्स गर्दा रमाइलो देखिने। दयाहाङ राई यति साह्रो हो, बाँसको खम्बासँगै रोमान्स गरे पनि सायद त्यो रोमान्टिक लाग्छ होला। यसले गर्दाखेरि मलाई थाहा छ दयाहाङ राईको फ्यान्सहरू यस्तो अचम्मको फ्यान्सहरू हुनुहुन्छ। मैले यस्तो यस्तो अचम्मको फ्यान्स आज इनफ्याक्ट म कपाल काट्न गएको थिएँ अनि मलाई ठिकैको मात्रै कपाल काटिँदै थियो। जब एकजनाले आप्पा मुभीको त्यहाँनिर रेफरेन्स ल्याइदिँदाखेरि म त सर दयाहाङ राईको यति ठुलो फ्यान हो नि भनेर एक्स्ट्रा मसाज पनि गरिदियो। सो दयाहाङ राईलाई जुनै पनि रोलमा मान्छेले रुचाउनु हुनेछ, डेफिनेटली यो रोल उहाँको लागि एउटा नयाँ नयाँ माने प्रकारले हामीले उहाँलाई प्रस्तुत गरिरहेछौँ। अनि त्यो नयाँपन पनि चाहिन्थ्यो जस्तो मलाई फिल लागिरहेको, उहाँको अर्को पक्ष कोट्याउन कोसिस गरिरहेछौँ। र डेफिनेटली दयाहाङ राईको फ्यान्सहरू क्रेजी फ्यान्स, इजी फ्यान्स, भद्र फ्यान्स, नन भद्र फ्यान्स है, सबैजनालाई नै तपाईँहरूको निम्ति दयाहाङ राईको एउटा नयाँ प्रस्तुति आइरहेको छ। अनि यो प्रस्तुतिलाई तपाईँले भिन्न तरिकाले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ।
Thank you so much.
Thank you so much.
आप्पा सफलताको
Thank you very much.
धन्यवाद।
शुभकामना।
Thank you, thank you.
Thank you.
Emotional छ है लास्टमा हेरेर निक्लिँदाखेरि। अनि जस्तो फिल्मको नाम छ आप्पा भनेर होइन, if you miss your father अनि if you love your father, then please go and watch. It's worth watching, it's nice movie. Thank you है।
Thank you.
अनि स्पेसल्ली फर्स्ट टाइम डिरेक्टर अनमोल गुरुङलाई चाहिँ best wishes. Thank you.
Thank you so much.
हजुर, मलाई एकदमै राम्रो लाग्यो मुभी। अनि अब स्टोरी पनि डिफ्रेन्ट लाग्यो होइन। अब लभ स्टोरी भन्नाले नि हुन्छ नि, फ्यामिली रिलेटेड छ अनि एकदम राम्रो लाग्यो।
आफ्नो फादरलाई कति रिलेट गर्नुभयो सिनेमामा?
रिलेट गरेँ होइन। अब त्यही हो, हामी चाहिँ लाइक त्यस्तो भ्याल्यु गर्दैन जस्तो लाग्यो होइन। अब आफूसँग छ हुने कुराहरूलाई भ्याल्यु गर्दैन, तर इम्पोर्टेन्स थाहा भयो जस्तो लाग्यो।
के म्यासेज दिनुहुन्छ आफ्नो फादरलाई?
त्यही हो, I love you.
Thank you, thank you so much.
Thank you, thank you.
दाइ, फिल्म कस्तो लाग्यो?
केही सोध्नुहुन्छ? एकदमै राम्रो, जस नयाँ तरिकाबाट कथा भन्न खोजिएको छ, एकदमै राम्रो छ। र अब अरू सबै कुरा मैले भन्यो भने त फिल्ममा बाँकी रहेको कुरा हेर्नु पनि पर्छ होला, तर मलाई एकदमै राम्रो लाग्यो। सिनेमाको दुई चारवटा सिनले मलाई राम्रोसँग छोयो र हँसाउँछ पनि र ठाउँ ठाउँमा सल्लै बेगर रुवाउँछ पनि।
फादर डे स्पेसल म्यासेज के होला तपाईँको फादरको लागि?
मेरो my father is always hero.
फर मी होइन, मेरो इङ्ग्लिस पो धेर बोलेँ कि जस मेरो बुवा मेरो बाबा जहिले पनि मेरो लागि हिरो हो र यो फिल्म हेरेपछि त झन् सुपर हिरो हो।
Thank you so much. Thank you.
Thank you so much.
Thank you.
Thank you.